भारत बीचको पछिल्लो सीमा विवादले लियो यस्तो रूप। दिन प्रतिदिन गोली हानाहानको वातावरण सिर्जना भयो। भारतीय पक्ष भने अब चीनसँग हम्मे हम्मे पर्ने चिनिया पक्षको दावी। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने म तपाईहरूको साथमा प्रदीप जङ छेत्री बोलिरहेको छु। दर्शकवृन्द, यो भिडियो जति सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि रहेको छु। छिमेकी राष्ट्र भारत र चीनबीच पछिल्लो समय दिन प्रतिदिन लद्दाख क्षेत्रमा मनमुटावको वातावरण सिर्जना भइरहेको छ भने चिनिया पक्षले भारतीय पक्षको ज्यान समेत लिइसकेको छ भने भारतीय पक्षले चिनिया पक्षको अहिलेसम्म केही पनि क्षति नबनाएको चिनिया पक्षको भनाइ छ। दर्शकवृन्द, चीनको भारत केन्द्र शासित लद्दाखमा मान्यता नदिने भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता डाक्टर वाङ वेङले मंगलबारको पत्रकार सम्मेलनमा लद्दाख क्षेत्रमा भारतले बनाउन पूर्वाधारको पनि चीनले विरोध गर्ने जनाएको हो। चीनले तथाकथित केन्द्र क्षेत्रसित लद्दाख क्षेत्रलाई चिनिँदैन, वाङले भने। यसैले सैन्य नियन्त्रणका लागि उद्देश्य सीमा क्षेत्रमा गरिने पूर्वाधारको निर्माणबारे विरोध गर्नु परेको हो। उनले परिस्थितिलाई जटिल बनाउने काम गर्न समेत भारतलाई आग्रह गरेका छन्। हालै चीन र भारतबीच पछिल्लो सहमति अनुसार दुवै देशले दुवै पक्षले सीमामा परिस्थितिलाई जटिल बनाउने कुनै काम गर्नु नहुने पनि उहाँ। पछिल्लो समय सीमा समस्या सुल्झाउन दुई देशका सैन्य अधिकारीबीच थुप्रै चरणका वार्ता भए पनि खासै उपलब्धि भने हुन सकेको छैन भने चिनिया पक्षले भारतसँग जस्तोसुकै अवस्थामा पनि टक्कर लिन सक्ने चिनिया पक्षको दावी छ भने भारतसँग आफूसँग पनि कुनै किसिमको आणविक हात हतियार तत्काल उपलब्ध नभएका कारण चीनसँग अहिले नै सामना गर्न नसक्ने बताएको छ। स्थिति त्यति बेलादेखि नै थप गम्भीर बन्यो जब गत जुन महिनाको 15 तारिकमा देशका सेनाबीच हिंसात्मक झडप भएको थियो, जसको भारतमा 20 सैनिक मारिएर भारतले भने चीनको पक्षबाट पनि मारिएको दावी गरे पनि चीनले आफै यसबारे अहिलेसम्म भने कुनै ठोस निर्णय ननिकालेको बताइएको छ। त्यसपछि सीमामा समझदारी कायम गर्न सैन्य कूटनीतिक राजनीतिक स्तरको वार्ता भइरहेको छ। सीमामा तैनात शीर्ष सैनिक अधिकारीबीच छलफल मात्र होइन, यस विषयका भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल विदेश मन्त्री एस जयशंकरका चीनका विदेश मन्त्रीसँग भेटवार्ता समेत गरेका थिए। चीन र भारतबीच पछिल्लो समय लद्दाख क्षेत्रमा मात्र नभई गलवान घाटीमा पनि उक्त क्षेत्रको विवाद भइरहेको थियो। भारत सरकारले 2019 अगस्त 5 मा आफ्नो संविधान धारा 370 अनुसार भारत प्रकाशित कश्मीर पाउने विशेष राज्यको अधिकार अन्त्य गरेको थियो। राज्यले विभाजन गरेर दुई देशबीच केन्द्रित शासन र शासित प्रदेशमा बाँडेको हो। एउटालाई जम्मू कश्मीर र अर्कालाई लद्दाख अर्कै प्रदेश बनाइएको थियो। हुन त भारत र चीनबीच पनि सीमा विवाद निकै पुरानो विषय हो, तर हालकै सीमा विवाद भने अझै झुलिएको छ। यसै वर्षमा अप्रिल मेमा भारत र चीनबीच वास्तविक नियन्त्रण रेखा एलसीएमा लद्दाख गलवान उपत्यका नजिकै चीनका सैनिकले भारतीय आफ्नो हो भनेर दावी गरेपछि सार्वजनिक गरिएको हो। चीनका विदेश मन्त्रालयका प्रवक्ताले थपे, हालै चीन र भारतबीचको बनेको सहमति अनुसारको कुनै पनि पक्षले सीमा क्षेत्रमा कुनै पनि कारबाही गर्नु हुँदैन, जसका कारण स्थिति अझ जटिल बन्नेछ र स्थिति नियन्त्रण गर्न दुवै देशको प्रयास पनि रहन सक्छ। भारत र पछिल्लो समय चीनबीच दिन प्रतिदिन मनमुटाव मात्र नभई हानाहान र गोली हानाहान समेतको वातावरण सिर्जना भइरहेको छ। पछिल्लो समय पनि लद्दाख क्षेत्रमा फेरि गोली हानाहानको वातावरण सिर्जना भएको हो। सन् 2003 मा सम्म दुवै देशबाट एलसीए निर्धारण दिशामा कोसिस रहेसम्म पनि तर चीनले यसको रुचि देखाउन छाड्यो, जसका कारण यो प्रक्रिया रोकियो। त्यसैले अब चीनले एउटा मात्र एलसीए छ भने कुरालाई जोड्न दिनु उसको वचनको उल्लङ्घन गर्नु पनि रहेको बताएको छ। चीन सरकारले नजिकै मानिने पत्रिका ग्लोबल टाइम्सलाई अनुसार भारतको सीमासँग जोडिएको क्षेत्रमा सडक निर्माण कार्य भइरहेको छ। यसबारे वाङ मिङले भने चीन विवादित सीमावर्ती क्षेत्रमा सैनिकद्वारा नियन्त्रण उद्देश्यले आधारभूत ढाँचा निर्माण गर्ने विरोध गर्न भने गरिरहेको छैन। भारत र चीनबीच अस्वीकार भइरहेका जुन दिशाहरू छन्, भारत विदेश मन्त्रालयले वक्तव्य जारी गरी विदेशमा जवाब दिएको हो। हामीले भारत र चीनबीच वास्तविक नियन्त्रण रेखाबारे चीनको एक प्रवक्तालाई उद्धृत गर्दै लेखिएको रिपोर्टमा देख्यौं। एकतर्फी रूपमा सन् 1995 र 1959 मा बनाएको एलसीए भारतले कहिले पनि स्वीकार गरेको छैन। हाम्रो सधैँ यही स्थिति रह्यो र चीनले पनि हामीलाई यही कुरा थाहा पाउने जानकारी समेत दिएन। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यो भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गर्न भने नबिर्सिनुहोला। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्दिनु भएकोमा त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियोको लागि मेरो पोखरा टिभीलाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।